केही प्राविधिक गडबडको कारणले गर्दाखेरि फेरि हामी जोडिन चाह्यौँ। सुरज कपाली, हजुरहरू कहाँको कपाली, कहाँ बस्नुहुन्थ्यो हजुरहरू?
अब पुर्खौली भन्नुपर्दा त अब साकोठा हाम्रो तौमडी छ नि, तौमडीको साकोठै भयो, त्यही हो पुर्खौली चाहिँ हाम्रो।
काठमाडौँ। ठिक छ। अनि हजुर चाहिँ कुन कुन स्कुलमा आबद्ध हुनुहुन्छ? हजुर मेरो नजिकैको निकट मित्र अनि हरेक कुरा चाहिँ सेयर हुने साथीभाइ, एउटा नजिकैको फ्यामिली परिवारसँगै जोडिएको जस्तो लाग्छ मलाई, महसुस गर्छु मैले। हजुर कुन कुन स्कुलमा आबद्ध हुनुहुन्छ?
अब अहिले चाहिँ रिसेन्टली चाहिँ म अहिले चाहिँ रेगुलर बेसिसमा चाहिँ 7वटा स्कुलमा चाहिँ काम गरिरहेको छु। अब यही हाम्रो आरक्षण नेसनल एकाडेमीबाट भयो होइन, त्यसपछि अब सेरफ वर्ल्ड स्कुल भन्ने छ, त्यसपछि जेन्युन स्कुल, त्यसपछि निकोल्सन, अनि डेमोस, अनि त्यसपछि तपाईँको भाटभटेनी मोन्टेसोरियन स्कुल छ, अनि त्यसपछि लिसा स्कुल।
हजुर हजुर हजुर।
अहिले यतिवटा स्कुलमा चाहिँ म आबद्ध छु।
हेर्नुहोस् त सबैजना, अब एक्लो व्यक्तिले पनि यति धेरै समय दिएर आफ्नो परिवारलाई पनि समय दिनुभएको छ। हरेक कुरा उहाँमा यति डेडिकेसन छ, एकदम सरल जिन्दगी पनि बिताइरहनु भएको छ। हामी नेपालीको आचरण कस्तो हो, हाम्रो व्यक्तित्व कस्तो छ जस्तो लाग्छ हजुरलाई?
नेपालीहरू त खास राम्रै हुन्छन् वर्ल्ड वाइडमा, अरू मान्छेको कम्पेरिजनमा होइन, किनभने दयालु स्वभावकै हुन्छन् होइन।
दयालु स्वभावका हुन्छन्।
नेपाली भइसकेपछि जे होस् भोको मर्नु पर्दैन जस्तो लाग्छ। जस्तै अब कसैलाई केही समस्या छ भने पनि होइन, त्यही अनुसारको चाहिँ नेपालीहरू सहयोगी नै हुन्छन्।
नेपाली हुनुमा हामी सबैले गर्व गर्नुपर्छ। नेपाल हाम्रो आमा हुन् भन्दै सुरज सर, हालसालै हजुरको एउटा गीत पनि, हजुर राइटर लेखक पनि हो, कति कुरा चाहिँ हेर्नुहोस् हजुरले कतिवटा कुरा चाहिँ गर्दै हुनुहुन्छ। रिसेन्टली हजुरको एउटा गीत आएको छ, त्यो गीत अलिकति गुनगुनाएर त्यो गीतको विशेषता र त्यो गीत कसलाई सम्झेर के का आधारमा डेडिकेट गरिदिनु भयो एकचोटि भनिदिनु पर्ला हजुर।
अब त्यस्तो त अब धेरै हुन्छ है।
पहिला अलिकति गुनगुनाउने हो कि सर?
यो चाहिँ 10-15 वर्ष जति अगाडि लेखेको गीत चाहिँ है त।
हजुर।
हिजो मुस्कुरायो किन, आज फेरि बिलायो किन, हिजो माया दियो किन, आज फेरि टाढियो किन, म त्यही नै छु फर्किहेर, आई मलाई तिमी अँगाली हेर, बितेका पल आँखामा रह, अझै पनि उस्तै देख्छु किन, फर्केर म तिरै आउन चाहन्छौ, सक्दिन पनि भन्छौ किन, सक्दिन पनि भन्छौ किन।
वाह, अत्यन्तै राम्रो लाग्यो, अत्यन्तै राम्रो लाग्यो। अब बाँकी सुरज सरसँग कुरा गर्दै जाँदा जाँदै हामी समयले नेटो काटिसकेको छ। सुरज सरको असली जीवनी लिएर हामी अर्को एपिसोडमा मलाई चाहिँ जोडिन मन छ। समय मिल्यो, भाग्य मिल्यो भने हजुरसँग फेरि भेट्ने बाचा गर्दै अहिलेका लागि हजुर हामी बिदा चाहन्छौँ। सुरज सर।
हजुर ल नमस्ते सबैजनालाई, यति नै हो।